बन्दै छ नेपाल! काठमाडौं–तराई/मधेश द्रुतमार्ग निर्माणमा आयो नयाँ गति। अब छिट्टै राजधानीबाट तराई पुग्ने सपना साकार हुँदैछ। नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौं–तराई/मधेश द्रुतमार्ग, जसलाई हामी फास्ट्याग भनेर चिन्छौँ, अहिले तीव्र गतिमा निर्माण हुँदैछ। 106 किलोमिटर लामो यो द्रुतमार्ग पुरा भएपछि काठमाडौँदेखि निजगढको दूरी एक घण्टामै तय गर्न सकिन्छ। हालसम्म 42% भन्दा बढी कार्य सम्पन्न भइसकेको छ। 3वटा सुरुङमार्ग, 87वटा पुलहरू र अत्याधुनिक प्रविधिमा आधारित सडक बनाउने काम भइरहेको छ। नेपाली सेनाको नेतृत्वमा भइरहेका कामहरूमा अहिले यन्त्र र जनशक्तिको प्रयोग भइरहेको छ। दैनिक सयौं कामदार र दर्जनौं मेसिन साइटमा खटिएका छन्। यो परियोजना सम्पन्न भएपछि देशको पूर्वाधार विकासमा नयाँ युगको सुरुवात हुनेछ। न केवल यातायात, व्यापार र पर्यटनमा यो द्रुत मार्गले समग्र राष्ट्रिय विकासमा ठूलो योगदान पुर्याउनेछ। सरकारको लक्ष्य अनुसार 2083 सालभित्र द्रुतमार्ग सञ्चालनमा ल्याउने तयारी छ। अब छिट्टै काठमाडौँ र तराईको दूरी मात्र एक घण्टा। बन्दै छ नेपाल! समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा हुँदैछ। यदि तपाईँलाई यस्तै सकारात्मक खबर मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोस्। तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। फास्ट्यागबारे तपाईँको धारणा के छ?